नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको शुरुआतमा एसएमएसका बिजनेस। नेपालमा उत्पादित वस्तु, प्रविधि तथा सेवाहरूको प्रवर्धन गर्ने उद्देश्यले राजधानीको भ्रिकुटी मण्डपमा 27औं राष्ट्रिय औद्योगिक प्रदर्शनी हुने मेड इन नेपाललाई प्राथमिकता। कृषि प्रविधि उत्पादन र कृषकहरूमा आधुनिक शैलीको खेती प्रणालीको विकास गर्ने उद्देश्यले राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शन हुने कृषि प्रविधिमा जोड। भ्यालेन्टाइन डेको दिनमा पनि सोचे जस्तो फूलको व्यापार नभएको भन्दै व्यापारीहरू निराश। भूकम्प र नाकाबन्दी र युवाको पलायन। विराटनगर दुग्ध वितरण आयोजनामा रहेको पाउडर प्लान्टको क्षमता विस्तार गरिने स्वदेशी दुग्ध उत्पादनमा जोड। र आइतबार नेप्से परिसूचक 4.85 अङ्कले घटेर 1258.87 अङ्कमा कारोबार रकम भने बढ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपालमा उत्पादित वस्तु, प्रविधि तथा सेवाहरूको प्रवर्धन गर्ने उद्देश्यले राजधानीको भ्रिकुटी मण्डपमा 27औं राष्ट्रिय औद्योगिक प्रदर्शनी हुने भएको छ। मेड इन नेपाल गौरव गरौं र स्वदेशी वस्तु प्रयोग गरौं भन्ने नाराको साथ आयोजना गर्न लागि सो प्रदर्शनीमा फागुन 4 गतेदेखि राजधानीको भ्रिकुटी मण्डपमा आयोजना हुन लागेको हो।
राजधानीको भ्रिकुटी मण्डपमा नेपालमा उत्पादित वस्तुहरूको प्रचार प्रसार गर्ने र नेपाली उद्यमीहरूको सिप र प्रविधिलाई विस्तार गर्ने उद्देश्यले फागुन 4 गतेदेखि सुरु हुन लागेको प्रदर्शनीमा नेपाली वस्तुको प्रवर्धन गरिने आयोजकले जनाएको छ। 27औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा मेड इन नेपाल अर्थात् नेपालमा बनेका वस्तुको गौरव गरौं र स्वदेशी वस्तुको प्रयोग गरौं भन्ने नाराको साथमा राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधिको प्रदर्शनी तथा उत्कृष्ट लघु घरेलु तथा साना उद्यमीलाई पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ।
हामीले सकेसम्म सबै आउने दर्शकहरू सबै हेर्न पाउनु र सबै साथीहरू हाम्रो प्रदर्शनीबाट नेपालमा उत्पादित लघु घरेलु तथा साना उद्योगहरूका वस्तुहरूको उत्पादनलाई प्रवर्धन विकास तथा विस्तार गर्नको लागि पत्रकार साथीको ठुलो महत्त्व हुन्छ। उहाँहरूले प्रचार प्रसार गरेर बढीभन्दा बढी मानिसहरू अवलोकन गराई गर्नको लागि सहयोग गरिदिन अनुरोध गर्दछु। र
औद्योगिक प्रदर्शनीमा पूर्वेली ढाका, बाँसजन्य उत्पादन, अल्लो जस्ता प्राकृतिक रेसाबाट उत्पादित वस्तु, छालाका जुत्ता, हस्तकला, खाद्य वस्तु लगायतका लघु घरेलु तथा साना उद्योगका वस्तु, वैकल्पिक ऊर्जाको प्रयोग सम्बन्धी सामानहरू प्रदर्शनीमा राखिने भएको छ। प्रदर्शनीमा 75वटै जिल्लाहरूका उद्यमी तथा व्यवसायीहरूको सहभागिता रहने भएको छ।
कृषि प्रविधि र उत्पादन र कृषकहरूमा आधुनिक शैलीको खेती प्रणालीको विकास गर्ने उद्देश्यले राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी हुने भएको छ। बाँकेको कोहलपुर नगर विकास समितिको प्रदर्शन स्थलमा आयोजना हुन लागेको यान्त्रिकरण प्रदर्शनीमा कृषि यन्त्र र उपकरणहरूको प्रयोग सम्बन्धी जानकारी गराइने भएको छ।
कृषिमा यान्त्रिकरण पद्धति अपनाऊ, कृषकहरूको उन्नति गरौं भन्ने नाराको साथ नेपालगञ्जको कोहलपुरमा कृषि यन्त्रहरूको विकास र प्रवर्धन गर्ने उद्देश्यले दोस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी हुने भएको छ। कृषि यन्त्रको व्यवसाय गर्ने व्यापारी कृषक बीच समन्वय गर्ने र आधुनिक प्रविधि, विभिन्न कृषि औजार, उपकरण, यन्त्र तथा सेवाहरूको बारेमा प्रचार प्रसार गर्ने आयोजकले जनाएको छ। नेपाल सरकार कृषि मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय र नेपाल कृषि मेसिनरी व्यवसायी संघको आयोजनामा हुने कृषि प्रदर्शनीमा कृषि औजार, उपकरण उत्पादक, उद्यमी व्यवसायी, आयातकर्ता, वितरक, डिलर र कृषि क्षेत्रका सरकारी तथा गैर सरकारी संस्थाहरूको सहभागिता रहने आयोजकले जनाएको छ। प्रदर्शनीले कृषि क्षेत्रको प्रचार प्रसार र प्रविधिमा सहयोग पुग्ने आयोजकले जनाएको छ।
प्रणय निवेदन र पवित्र सम्बन्ध सुधारका लागि फूलको उपहारलाई सबैभन्दा उत्तम माध्यम मानिन्छ। अझ रातो गुलाब त भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको खास निशानी नै हो। तर यसपटक प्रणय दिवसमा पनि सोचे जस्तो फूलको व्यापार नभएको भन्दै व्यापारीहरू निराश बनेका छन्। एक रिपोर्ट।
यो वर्षको भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसमा गुलाबको फूलको व्यापार भने गत वर्षको भन्दा 50%ले व्यापार घटेको फूल व्यापारीहरू बताउँछन्। अघिल्ला वर्षहरूमा गुलाबको फूल र उपहार सामग्रीको निकै बिक्री हुने गरेको व्यापारीहरू बताउँछन्। गत वर्षको भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको अघिल्ला दिनदेखि बजारमा निकै भिडभाड हुने गरेको थियो। तर यो वर्षको भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसमा कुनै भिडभाड नभएको व्यापारीहरू बताउँछन्। विनाशकारी भूकम्पका कारण र नाकाबन्दीले थिलोथिलो भएको बेला प्रेम प्रस्तुत गर्ने उपहार दिने आयाती फूलको बिक्री अघिल्ला वर्षहरूमा भन्दा कम भएको व्यापारीहरूको भनाइ छ।
पोहोरको दाँजोमा त व्यापार हुनलाई त पोहोरको जस्तो अवस्था पनि त हुनु पर्यो।
मेरो विचारमा चाहिँ मात्र होइन, पोहोरको जस्तो अवस्था छैन, व्यापार पनि त्यही अनुसार कम छ।
पहिला पहिला 2-3 इयर्स अगाडि चाहिँ एकदमै धेरै नै हुन्थ्यो कि म्याक्सिमम हुन्थ्यो, पोहोरदेखि चाहिँ अलिक कमै छ।
भ्यालेन्टाइन डेको अवसरमा उपहार दिनका लागि लाखौं रुपैयाँ बराबरको ग्रिटिङ कार्डदेखि कृत्रिम फूलका गुच्छा पनि भारतबाटै आयात हुने गरेको छ। भ्यालेन्टाइन डे हिउँद याममा पर्ने भएकोले यो समय नेपालमा खासै फूल उत्पादन हुँदैन, जसका कारण प्रणय दिवसको अवसरमा प्रेम भाव साटासाट गर्न गुलाबको फूल पनि भारतकै भर पर्नु परेको व्यापारीहरू बताउँछन्।
पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ बिजनेस चाहिँ आधी नै घटेको हो। अब त्यही हो, नयाँ युवा पुस्ताहरू पनि छैन नेपालमा, युवाहरू पनि सबै पलायन भएर गइरहेको छ। अर्को रूपमा आर्थिक रूपमा पनि सायद चाहिँ गाह्रै छ होला युवाहरूलाई, बेरोजगार बढी छन् यहाँ नेपालमा। अनि दोस्रो चाहिँ नाकाबन्दीले गर्दा पनि धेरै असर पारिरहेको छ।
पोहोर जस्तो चाहिँ छैन यो वर्ष।
किन चाहिँ होला त?
खोइ यही नाकाबन्दीले होला।
फुल कुन कुन देशबाट आयात गर्नुहुन्छ?
अहिले त इन्डियाबाटै आइरहेछ।
ठिकै छ व्यापार, पोहोर जस्तो छैन, पोहोरभन्दा राम्रो छ।
फूलका आकार, रङ र गुणस्तरका आधारमा एक स्टक गुलाबको फूलको मूल्य 50 रुपैयाँदेखि 80 रुपैयाँसम्म पर्छ। नेपालमा गुलाबको फूल आयात पुष्प व्यवसायीहरूले आफ्नै तरिकाले गर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। बढ्दो खानेपानीको मागलाई व्यवस्थापन गर्न दाङको तुलसीपुरमा बृहत हाई ड्याम निर्माण गर्ने तयारी गरिएको छ। तुलसीपुर खानेपानीको पहल तथा खानेपानी विभागको लगानीमा स्थानीय पातु खोला क्षेत्रमा हाई ड्याम निर्माण गर्न सम्भाव्यता अध्ययन गर्न लागि हो। एक रिपोर्ट।
एक साता अघिदेखि सुरु भएको सर्वेले 1.5 महिनामा सर्वेको प्रारम्भिक प्रतिवेदन बुझाउनेछ। त्यसका लागि रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरको जिम्मा पाएको कन्सल्टेन्ट इन्जिनियर ठाकुर पण्डितले जानकारी दिनुभयो। उहाँले अहिले सम्भाव्यता अध्ययन भइरहेको र उचित स्थानको खोजी गरिने बताउनुभयो।
हेर्ने हो भने तुलसीपुरमा धेरै जनसङ्ख्या बढिरहेको छ र पानीको माग प्रति वर्ष केही नभए पनि हामीलाई धारा माग सङ्ख्या 2000 देखि 3000 को आवश्यकता परिरहेको छ। यसको साथसाथै नगरपालिका अहिले 3टा गाविस ओगटेर नगरपालिका बनिसकेको छ। त्यसमा यो सबै नगरपालिकावासीहरूको माग के त भने हामीले खानेपानीको सेवा सुविधा पाउनुपर्छ। तुलसीपुर खानेपानी अलि ठुलो भएको हुनाले यहीँबाट सेवा सुविधा लिनुपर्छ भन्ने आवश्यकता भइसकेपछि अब यसको अल्टरनेटमा हामीले विकल्पमा हामीले के हो त भने हाइड्यामको अवधारणा ल्याएर अगाडि बढेको।
तुलसीपुर खानेपानीले 2 वर्षदेखि खानेपानीको दीर्घकालीन आपूर्ति व्यवस्थापनका लागि हाई ड्यामको आवश्यकता औल्याउँदै पहल थालेको थियो। त्यो पहललाई खानेपानी विभागले यथार्थमा परिणत गर्दै सरकारी स्तरबाट यसको सुरुवात गरेको तुलसीपुर खानेपानी तथा सरसफाई उपभोक्ता संघका अध्यक्ष खेमराज ओलीले जानकारी दिनुभयो।
वैज्ञानिक हिसाबले र सामाजिक हिसाबले, आर्थिक प्राविधिक हिसाबले पनि कुन ठाउँ उपयुक्त भने पछि कुनै समयमा निकै निकट भविष्यमा यो चाहिँ हामी केही छलफल गरेर निर्णय गर्नेवाला छौँ।
हाई ड्याम निर्माण भएमा तुलसीपुर क्षेत्रमा पानीको समस्या नहुने र दीर्घकालीन रूपमा यसले पानी आपूर्तिमा सहज बनाउने विश्वास खानेपानी संस्थाले लिएको ओलीले बताउनुभयो। पातु खोलाको माथिल्लो क्षेत्रलाई हाई ड्याम निर्माण स्थल बनाइने तयारी समेत भएको छ। खानेपानी डिभिजन कार्यालयका इन्जिनियर तिलक नेउपानेले खानेपानीको आपूर्ति व्यवस्थापन गर्न विभागले सम्भाव्यता अध्ययन सुरु गरेको, कन्सल्टेन्ट समेत नियुक्त गरी काम सुरु भइसकेको बताउनुभयो।
खानेपानीको आपूर्ति गर्न सहज होस् भन्ने उद्देश्यले यो एउटा हाइड्यामको कुराहरू यहाँ आइरहेको छ र खास गरी विगत 4-5 वर्षदेखि यसको कुराहरू चलिरहेको थियो, प्रोसेसमा अगाडि बढिरहेको थियो र भर्खरै मात्रै खानेपानी तथा ढल निकाय विभागबाट यसलाई अगाडि बढाउने उद्देश्यका साथ सम्भाव्यता अध्ययनको चरणमा चाहिँ हामी पुगेका छौँ र यसपछि यो सम्भाव्यता अध्ययन गरिसकेपछि 3-4वटा पोइन्टहरूमा हामी हेर्छौँ र त्यहाँ कन्सल्टेन्ट पनि नियुक्ति भइसकेको छ र यो हेरिसकेपछि यसको सबै कुराहरू आर्थिक, प्राविधिक, सामाजिक कुराहरू हेरिसकेपछि मात्रै यो कुन पोइन्ट उपयुक्त हुन्छ त्यति बेला मात्रै यसको चाहिँ अध्ययन पुरा भएको मानिने।
सबै कुराको सर्वेक्षण गरी प्रारम्भिक सम्भाव्यता अध्ययनको प्रतिवेदन विभागमा दिने र त्यसपछि थप काम सुरु गर्ने तयारी गरिएको छ। प्रारम्भिक सर्वेपछि मात्रै यसको लागत इस्टिमेट निकालिने भएको छ। न्युज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।
विराटनगर दुग्ध वितरण आयोजनामा रहेको नेपालकै एकमात्र पाउडर प्लान्टको क्षमता विस्तार गरिने भएको छ। गत वर्षदेखि नै पाउडर प्लान्टको क्षमता दोब्बर बनाउने योजना सुरु गरिएको भए पनि वैशाखको महाभूकम्प र लगातारको बन्द हडतालका कारण योजना रोकिएको थियो।
राजधानी काठमाडौँको दुध अभाव हटाउन पाउडर प्लान्टको क्षमता दोब्बर बनाउन लागि विराटनगर दुध वितरण आयोजनाले जनाएको छ। अहिले सो प्लान्टबाट दैनिक 30,000 लिटर दुधबाट 3 मेट्रिक टन पाउडर दुध उत्पादन हुँदै आएको छ। राजधानी काठमाडौँमा वार्षिक 1400 मेट्रिक टन पाउडर दुध आवश्यक हुँदै आएकोमा विराटनगरबाट 500 मेट्रिक टन मात्र आपूर्ति हुने गरेको र बाँकी विदेशबाट खरिद गर्ने गरिएको थियो। पाउडर प्लान्टको क्षमता विस्तार गरी दैनिक 6 मेट्रिक टन बनाउन कृषि विकास मन्त्रालयले 6 करोड रुपैयाँ उपलब्ध गराइसकेको र चाँडै नै यसको टेन्डर हुन लागेको विराटनगर दुध वितरण आयोजनाका निमित्त आयोजना प्रमुख उमेश लाल कर्णले जानकारी दिनुभयो। यसै आर्थिक वर्षभित्र सम्पन्न हुने पाउडर प्लान्टको क्षमता विस्तारपछि दुध संकलन गर्ने क्षेत्र पनि बढाइने भएको छ। विराटनगर वितरण आयोजनाले पूर्वको पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, झापा, मोरङ र सप्तरीबाट दुध संकलन गर्ने गरिएकोमा सङ्खुवासभा र भोजपुर जिल्लाबाट समेत दुध संकलन गरिनेछ। पूर्वका 7वटा जिल्लाबाट दैनिक 40 देखि 45 हजार लिटर दुध संकलन गर्ने गरिएको छ।
मुलुकमा जति पनि विकास निर्माणका कार्यहरू हुन्छन् ती सबैको साझा विशेषता नै बनेको छ तोकिएको मितिमा काम सम्पन्न नहुनु। निजी क्षेत्रबाट गरिएका कामहरू छिटो छरितो हुने भए पनि सरकारी निकायबाट गरिने काममा भने ढिला सुस्ती, ठेकेदारको मनोमानी र कामै नगरी रकम असुल्ने परम्परा नेपालका लागि कुनै नयाँ उदाहरण भने होइनन्। एक रिपोर्ट।
पूर्वी लमजुङको दोर्दी खोलामा निर्माणाधीन अवस्थामा रहेको नौथर सेरा जोड्ने मोटरेबल पुल ठेकेदारको लापरवाहीका कारण विगत 4 वर्षदेखि निर्माणको काम अगाडि बढ्न सकेको छैन। दोर्दी करिडोरका एक दर्जन गाविस जोड्ने गरी निर्माण गर्न लागि मोटरेबल पुलमा ठेकेदारले समयमा काम नगर्दा त्यस क्षेत्रका स्थानीयहरूले लामो समय अघिदेखि शास्ति खेप्नु परेको छ। झण्डै 3 करोड रुपैयाँको लागतमा निर्माण गर्न लागि मोटरेबल पुलमा यति बेला 3वटा पिलर बाहेक अन्य कुनै पनि कार्य अघि बढ्न नसकेको निर्माण समितिका सचिव मोहन प्रसाद घिमिरेले बताए। उनका अनुसार विक्रम सम्वत 2070 असार मसान्तसम्ममा पुल निर्माणको कार्य सकिनु पर्ने भए पनि अहिलेसम्म पुलको पिलर निर्माणको कार्य बाहेक अन्य केही काम भएको छैन।
चारवटा खाल्टा खनिसके, तीनटा पिलर मात्रै छन्। यसको सक्नुपर्ने म्याद हाम्रो भनौँ टेन्डरको अन्तिम मिति 70 साल आषाढ 28 गते हो। तर अहिलेसम्म पनि यो ठेकदारको लापरवाहीका कारणबाट यो पुल बन्न नसक्दा रेड क्रसबाट आएका सामानहरू यहीँबाट फिर्ता जानु पर्यो। भूकम्पको लागि दाजुभाइले धेरै दुःख पाउनु पर्यो।
विक्रम सम्वत 2068 सालदेखि 2070 सम्म ठेकेदार कम्पनी सपना जय बाबा जेबीले एक एक वर्षको फरकमा एउटा एउटा खाडल खन्दै पिलर राख्दै आएको थियो। तर विगत 2 वर्षदेखि ठेकेदारले पुल बनाउने कार्यमा सिङ्को पनि नभाँचेको स्थानीयको आरोप छ। सोही करिडोरमा निजी क्षेत्रले 9 महिनामा मोटरेबल पुलको निर्माण कार्य सम्पन्न गरी यातायात समेत सुचारू भइसकेको छ। तर विगत 5 वर्षदेखि निर्माण थालेको नौथर सेरा जोड्ने मोटरेबल पुलको निर्माणले भने गति नलिएको प्रति स्थानीय बासिन्दाहरू रुष्ट भएका छन्।
क्षेत्रबाट बनाइएको पुल माथि रसुवा कन्स्ट्रक्सनले बनाएको पुल हो। यही दोर्दी खोलामा गत असोजबाट सुरु गरेको जेठ महिनामा समाप्त गरिसक्यो। तर यो सरकारी पुल अहिलेसम्म हुन नपाउनु, तयार नहुँदाखेरि हामी यहाँको स्थानीय जनताहरू साह्रै पीडित छौँ।
ठेकेदार कम्पनी सपना बाबा काठमाडौँले पुल निर्माणमा वास्ता नगरेपछि स्थानीयहरूमा पुल नै नबन्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। प्राविधिक रूपमा पुल निर्माणको एस्टिमेट गलत भएपछि ठेकेदार कम्पनीले हात झिकेको स्रोतको दावी छ। सोही क्षेत्रका सांसद जमिन्द्रमान घलेले पनि पुल निर्माणका लागि आफू सरोकारवाला निकायहरूमा धाइरहेको बताए। दोर्दी करिडोरमा बल्ल तल्ल परेको मोटरेबल पुल समयमा नबन्दा एकातिर त्यस क्षेत्रका झण्डै एक दर्जन गाविसका बासिन्दाहरूलाई समस्या परेको छ भने अर्कोतिर निर्माणमा गएका जलविद्युत आयोजनाहरूलाई समस्या परेको छ। पुल निर्माण नभएपछि बर्खाको समयमा यातायातका साधनहरू खोलाबाट नै आवत जावत गर्ने गर्दछन्, जसले गर्दा नौथर, श्रीमन्ज्याङ, पाचोक, ढोडेनी, फलेनी गाविसका बासिन्दाहरूलाई आवत जावतमा निकै समस्या परेको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 4.85 अङ्कले घटेर 1258.87 अङ्कमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
आइतबार कारोबारमा आएका अधिकांश समूहको परिसूचक ओह्रालो लागेकोले समग्र शेयर बजारमा नकारात्मक प्रभाव परेको हो। सो दिन जलविद्युत समूहको परिसूचक सबैभन्दा बढी 45.96 अङ्कले ओह्रालो लागेको छ। त्यस्तै बीमा समूहको परिसूचक 39.81, होटल समूहको 25.43 र विकास बैंकको 11.12 अङ्कले घटेको छ। सो दिन शेयर बजारमा सबैभन्दा बढी प्रभाव रहेको बैंक समूहको परिसूचक 2.72 अङ्कले ओह्रालो लागेको छ। यता फाइनेन्स तथा अन्य समूहको परिसूचक भने क्रमशः 1.6 र 7 अङ्कले उकालो लागेको छ। सो दिन 104 कम्पनी कारोबारमा आएका थिए। ती कम्पनीको 5,31,000 किता सेयरबाट 35 करोडको कारोबार भएको छ।
बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नेपालमा उत्पादित वस्तु, प्रविधि तथा सेवाहरूको प्रवर्धन गर्ने उद्देश्यले राजधानीको भ्रिकुटी मण्डपमा 27औं राष्ट्रिय औद्योगिक प्रदर्शनी हुने मेड इन नेपाललाई प्राथमिकता। कृषि प्रविधि उत्पादन र कृषकहरूमा आधुनिक शैलीको खेती प्रणालीको विकास गर्ने उद्देश्यले राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शन हुने कृषि प्रविधिमा जोड। भ्यालेन्टाइन डेको दिनमा पनि सोचे जस्तो फूलको व्यापार नभएको भन्दै व्यापारीहरू निराश। भूकम्प र नाकाबन्दी र युवाको पलायन। विराटनगर दुग्ध वितरण आयोजनामा रहेको पाउडर प्लान्टको क्षमता विस्तार गरिने स्वदेशी दुग्ध उत्पादनमा जोड। र आइतबार नेप्से परिसूचक 4.85 अङ्कले घटेर 1258.87 अङ्कमा कारोबार रकम भने बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।